अहिले मुक्की आइसकेको छ, अब मिस्त्री आएर फिट गरेर हिँड्ने यहाँबाट। सो हेलो एन्ड नमस्ते सबैजनालाई, you are watching Talk Nepal and आज यो ट्रिपको हाम्रो यो थर्ड पार्ट हो। अनि यो गाडीले चाहिँ हाम्रो मुक्की ल्याइदिएको हो। अनि अब हिजोको ठाउँमा धेरै छ चक्काहरू अड्केको छ, त्यही भएर 10 चक्काहरू जान पाएको छैन। आज चाहिँ थर्ड डे। अनि हिजो यहाँ फसेको गाडी चाहिँ निक्ल्यो, त्यो सापट भाँचेर बसेको चाहिँ। अब खाली गाडीहरू आउने उताबाट दिने। अनि हाम्रो चाहिँ सामान यिनीहरू गाडीमा आएको हो, हामी चाहिँ बनाएरै निस्किन्छौँ होला। अहिले चाहिँ माथिबाट चाहिँ खाली गाडीहरू छोडिदिइरहेको छ। यहाँ जेसिबी हिजो सब गाडीलाई धकल्नेवाला। अब 10 चक्कालाई चाहिँ केही प्रब्लम हुँदैन, ढ्याक फोर व्हिल लगाएर चढिहाल्छ। छ चक्कालाई चाहिँ उद्धुम हुन्छ। सब खाली गाडीहरू आइरहेछन् उताबाट चाहिँ। यो गाडीले चाहिँ, यता उभिएको गाडीले चाहिँ हाम्रो सामान ल्याइदिएको हो। ओ, नाच्छ गाडी त। अलि रनिङ पुगेन यो गाडीलाई चाहिँ। सही नाच्यो टायर। ओ। तेरिका। डेन्जर आज त हौ। ल, अब दुईवटा छ चक्का पनि कट्यो, अब चाहिँ खाली गाडी छैन होला। ए, रहेछ अझ एउटा। सही खाली गाडीहरू फसेको छ उतातिर त, ब्लक गरेको यता गाडीहरूले। 10 चक्का आयो, मजाले जान्छ होला 10 चक्का चाहिँ। झन् नाच्यो 10 चक्का त, रनिङ पुगेन।
खिचेर पो आउनुपर्ने।
यो गाडीको चाहिँ रनिङ पुगेन, एक एक आएको थियो, चढेन अनि एक एकमा टायर नाच्यो। पछाडिबाट सिधै दुई हालेर घुचुक आउनुपर्छ, बल्ल आउँछ। यो गाडी पनि कट्यो। अब गाडी नचढेर पनि धकलिरहेको अरे कि। यहाँ फेरि टिपिक्क छ कि।
पछाडि आउनु त। पछाडि आउनु अनि राउन्ड लिएर हल्का मिलाएर तपाईँले आफ्नो हिसाबले होइन।
ल। अब हाम्रो यो गाडीलाई चाहिँ यतातिर हाल्ने।
अब मेरो मोटरसाइकल पनि ठोकिन्छ।
हाम्रो गाडी पछाडिको टायर मोड्दैछ होइन सुशीललाई? आज हिँडेको कति दिनमा हामी?
हामी हिँडेको अस्ति त होइन।
आज तेस्रो दिन। डढेछ।
डढेछ, नमिठो छ। के डढेछ? प्याज।
मसला। अहिले चाहिँ लोड टिप्पर आएको छ अब हिजोको उकालो चढ्नलाई। ओह, इट्टा र पाइप बोकेर आएर रहेछ। पिकअप टुटेन भने जान्छ क्या अरे, पिकअप टुट्यो भने चाहिँ त्यस्तै हो। हाम्रो गाडीको कुरा गर्ने हो भने अहिलेसम्म मिस्त्री आएको छैन। मिस्त्री चाहिँ हामीले रिडीबाट मगाएको हो। अनि त्यहाँबाट चाहिँ सामान चाहिँ हामीले अब यहाँ चाहिँ महँगो भएर भैरवादेखि हाम्रो गाडी आउन लाग्थ्यो, सँगै गाडी, अनि भैरवादेखि सामान मगाएको हो। अब कतिखेर मिस्त्री आउँछ, अब कतिखेर बन्छ, अब एक्ज्याक्टली थाहा छैन। अब यो भिडियोमा चाहिँ त्यही गाडीको मुखी बनाउन्जेलसम्म हुन्छ यो भिडियो चाहिँ। अब धेरै लामो पनि गराउनु हुन्न। अब धेरै गाडीहरू फसिरहेको छ, अहिले पनि एउटा गाडी आइरहेको छ होइन। सो अहिले चाहिँ अर्को टिप्पर आइरहेको छ। ओ, यो टिप्पर त हाम्रो अगाडि थियो त हिजो आउँदाखेरि, हामी यस्तै त हो नि ब्रोवाला। ल, यो टिप्पर पनि जहाँसम्म लाग्छ गयो।
पनि गयो। अब हिजोको कम्पेयरमा आज चाहिँ बाटो धेरै सुकेको छ। हिजो चाहिँ हिलै हिलो थियो, अनि थोरै जेसिबीले पनि हिलो फालिदियो, त्यसै कारणले पनि आज चाहिँ चाँडै सुक्यो। सो अब चाहिँ 10 चक्का गाडी आउँदैछ। अहिलेसम्म 6 चक्का र टिप्परहरू मात्रै गएको थियो, अहिले चाहिँ 10 चक्का आउँदैछ। उहाँ सुशील दाइ हिँड्दै हिँड्दै आउँदै हुनुहुन्छ। टुकुन टुकुन। बडा बाउ बाउ, बडा बाउ बाउ, बडा बाउ बाउ बाउ।
आउनु न।
शीतल छ गाडी। अब यो चाहिँ बुलेट सोवाला गाडी हो, छ चक्कै हो, तर सब 10 चक्काको सामान युज वाला गाडी हो। हाम्रो पनि थियो पहिला यस्तै। अड्क्यो यार यो त। अब ओट लगाएपछि चडक निक्लिहाल्छ। यो गाडी त खतरा हो के, लास्टै बलियो गाडी हो यो चाहिँ। अब पिकअप चुरे जस्तो छ, अब तल लगेर मजाले चढाउने होला। गाडी त तलै पुग्यो त। सो गाडीले तल एउटा पिकअप लिएर आइरहेको छ अहिले चाहिँ।
मेरो अलिक क्लियर निकाल्नु।
ओके। ठ्याक्कै उकालोमा भयो कि गाडी चाहिँ।
सुकेको रहेछ होइन?
अँ, हिजो लास्टै हिलो थियो।
पछाडिको। ओट कट्यो। सो I guess हजुरहरूलाई आइडिया भयो होला डबल क्राउन र सिङ्गल क्राउनको डिफ्रेन्स, अनि 6 चक्का र 10 चक्कामा कति फरक पर्छ। 10 चक्का डबल क्राउनमा पावरै फरक पर्छ। ल दाइ पोज। अनि यहाँ हुनुहुन्छ हाम्रो जेसिबी ड्राइभर दाइ, हजुरको नाम भनिदिनु त। सो अहिले चाहिँ हाम्रो मुखी चेन्जिङ प्रोसेस सुरु भइसकेको छ। अब यहाँ खोल्दै हुनुहुन्छ मुखी चाहिँ, अनि यहाँ पछाडि चाहिँ जग उठाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अहिले खाना बनाउन लागेको।
पिन पनि राम्रै छ क्या, धोती निकाल्दैछ नि।
सो जगले चाहिँ पछाडि च्याचिसमा सपोर्ट लगाएर लिफ्ट गरिएको छ। अनि यहाँ चाहिँ मेजर टुल्सहरू जुन चाहिँ युज हुन्छ, यहाँ काम भइरहेको छ। अहिले चाहिँ हाम्रो अब मुक्की बन्यो। अब हामी चाहिँ यहाँबाट हिँड्छौँ। यहाँ खोलाको छेउमा थियौँ हामी चाहिँ। कति तल छ हेर्नु। यति मुक्कीले गर्दाखेरि यस 2 दिन खाइदियो हामीहरूको। अहिले चाहिँ मुक्की बनिसकेको छ, हेर्न सक्नुहुन्छ, त्यो नयाँ हालेको। अब आज चाहिँ हाम्रो ट्रिपको तेस्रो दिन। अनि यो गाडी चाहिँ अब क्लच प्लेट गएर बसेको छ। अनि हाम्रो गाडीको चाहिँ मुक्की बनिसकेको छ। अनि अब हामी चाहिँ यो छ चक्का फसेको ठाउँमा उकालोमा आउँदैछ हाम्रो गाडी चाहिँ। फ्यान बेल्टको आवाज आए जस्तो छ फेरि। यहाँ हेर्न सक्नुहुन्छ हजुरले, पानी पुरा बगिरहेको छ बाटोमा। ल अब हाम्रो गाडी पनि उकालो चढ्यो। ओ ऊ त्यहाँ चाहिँ हाम्रो सामान ल्याइदिने गाडी छ, भदे दाइको गाडी। र यो भिडियोको लागि यति नै। अब भिडियो धेरैलाई धेरै लामो नगरौँ। यति भन्दै म Sunil Paudel signing off. Thank you. Jay Nepal.